साथीहरु, अहिलेको समयमा खुइलीलाई नचिन्ने नेपाली जनता कोही पनि छैन।
फक रासोपा। फु। अनि स्पेसली रासोपाका जति पनि यिनीहरू अन्धभक्त छौ नि तिमीहरू अन्धभक्त, यो के भन्छ अराजक स्पेसली। मलाई त यस्तो लाग्छ कि हैन, तिमीहरू त मान्छेले जन्माएको बच्चा त हुँदैन यार। मान्छेबाट उत्पादन भएका त यस्ता त हुँदैनन्। नो, यस्ता त हुँदैनन् मान्छेबाट जन्मेकाहरू त। यस्ता त मैले आजसम्म पनि देखिनँ है। एउटा कुरा नि, तिमीहरूको फेसबुकै प्रधानमन्त्रीले फक रासोपा, फक एमाले, फक काङ्ग्रेस, फक माओवादी, फक के भन्छ अरे राजावादी सबै थोक भनेर भ्याइसकेको नि हैन। अनि त्यही फक शब्द युज गरेर मैले फक रासोपा भन्दा तिमीहरूलाई कहाँ के चाहिँ दुखेर आएको?
खुइली, ओ खुइली, त खुइली सके तेरो थुतुनोमा जा गएर कालो मोसो दल। तेरो दिमाग पनि खुइलेको रहेछ, तेरो नाम चाहिँ खुइली। ए खुइली, त खुइली सकिस्। अब तैँले भनेका केही कुराहरू लगाउँछ खुइले।
फक रासोपा।
फक रासोपा, तैँले आफूले आफूलाई नै फक अनि थुक्क गर्छस्, तै फुक्क, तै फुक्क खुइला।
अनि स्पेसली रासोपाका जति पनि यिनीहरू अन्धभक्त छौ नि तिमीहरू।
अनि त चाहिँ अन्धभक्ति, तेरा तिनी पुरानो के तेरो पुराना तेरा सुड्डाहरूले चाहिँ के उखाडेका थिए यत्रो वर्ष, कति वर्ष रुल गरे नेपालमा, के उखाडे? अन्धभक्ति, जा तेरोसँग गएर पहिला भाग जा, पहिला जा खुइले।
तिमीहरू अन्धभक्त, यो के भन्छ अराजक स्पेसली। मलाई त यस्तो लाग्छ कि हैन, तिमीहरू त मान्छेले जन्माएको बच्चा त हुँदैन यार।
अनि खुइले त चाहिँ कहिले जन्माएको हो त? खुइले अझ भनिरहेछ मान्छे जन्माएको होइन, त खुइलीलाई बाख्रा जन्माएको, बाख्रा बुझेको खुइले, तेरो खुइले।
मान्छेबाट उत्पादन भएका त यस्ता त हुँदैनन्।
ठिक भनिस्, मान्छेबाट उत्पन्न भएको त यस्ता हुन्नन्, त जस्ता त हुन्नन्, मान्छेबाट उत्पन्न भएका त जस्ता हुन्नन् खुइली। निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी थिएनन्। तेरा तिनी तेरा सुड्डा तेरा कोही भनाउँदाहरूले के गरेका थिए निर्मला पन्तको लागि, कहिले सोचेकी थिइस्? खुइले कहाँ मरेकी थिइस् जब निर्मला पन्तको हत्या भएको थियो, उनको रेप पछि हत्या भएको थियो? तैँले तेरो केपी तेरो केलाई त्यसलाई केही भन्न सकिस्? तपाईँ यतिको हिम्मत थियो खुइले? अब अर्को लगाउँछ रोक।
यो जरुरी छ कि है।
केपी ओलीले नेपाली क्रिकेट टिमको फोटोमा विजयी भव लेखेर पोस्ट गर्नाले गर्दा लोदर लाग्यो अनि नेपाल हार्यो। त तेरीमा झ्याक्ने घन्टेका कुत्ता।
थुक्क तेरीमा झ्याक्ने खोइले, एक खोइले तेरीमा झ्याक्ने खोइले, फुक्क तै फुक्क तेरीमा झ्याक्ने त पुरानो नेताहरूको कुत्ते, फुक्क तै फुक्क।
साला पाल्तु कुकुरहरू।
साले तै पाल्ती कुकुर्नी, बुझिस्? तेरा तिनी पुरानो नेता तँलाई पालेका फुक्क पाल्तु कुकुर्नी।
हैन, कपाल त तपाईँको लामै छ त।
लामै छ।
के चाहिँ खुइलो भएर खुइली बनायो?
र एक समयमा उनले चाहिँ बालेनलाई यतिसम्म सपोर्ट गरिन् है, यतिसम्म साथ दिएकी थिइन् कि बालेनको लागि गीतै पनि गाएका थिइन्, बालेन जस्तोलाई पाइदिए त के के नै हुने थियो भनेर चाहिँ। र उनको आफ्नै टिकटक आइडीमा पनि थुप्रै कुराहरू उनले भनेकी छिन्।
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भनेर गीत गाउने मान्छे मै हो। त्यतिखेर मलाई बालेन शाह एकदमै मन पर्थ्यो। यसको मतलब अहिले मन पर्दैन भन्न खोजेको चाहिँ होइन है। फेरि सुरुमै औडा भएर कमेन्ट गर्न नगइहाल्नु, पहिला भिडियो पुरा हेर्नु अनि मात्रै कमेन्ट गर्नु होला। ओके, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने गीत निकाल्ने मान्छे मै हो। त्यसमा न मलाई बालेन शाहले गीत निकाल्ने पैसा दिएको थियो, न चाहिँ बालेन शाह आएर खेलिदिएको थियो, न बालेन शाहले गाइदिएको थियो, न के भन्छ अरे शब्द लेखिदिएको थियो, न सङ्गीत भरिदिएको थियो। त्यसमा ओन्ली मेरो मात्रै। जति खर्च गरे, जति लेखे, गाए, नाचे, उफ्रे, बुलुक बुलुक गरे, सबै मेरै छ है त्यसमा, सिधा कुरा।
न एउटा सेयर गरिदिएको थियो। सिधै कुरा भन्नुपर्दा बालेन शाहले।
र उनले भन्छन् मैले बालेन शाहको लागि चाहिँ गीत गाएको हो भनेर। उनले ठुलो काम गरिन् है, मैले उनलाई यहीँबाट भन्छु, उनले बालेन शाहको लागि ठुलो काम गरिन्, उनले उल्टै फाइदा उठाउन खोजेकी हुन् है। आफ्नो भिडियोलाई ट्रेन्डिङमा ल्याउनुको लागि, आफूले त्यो भिडियोबाट कमाउनुको लागि उनले चाहिँ सोर्नको लागि चाहिँ त्यो भिडियो बनाएकी हुन् र त्यो गीत निकालेकी हुन्। सत्य तथ्य कुरा यही हो साथीहरू, अरू केही पनि होइन।
म जस्तो मान्छे पाउन चाहिँ गाह्रै छ यो क्षेत्रमा, सिधै कुरा भन्नुपर्दा होइन। मलाई डर पनि छैन, केही नै छैन। सत्य कुरा बोल्ने मान्छे प्रायः एक्लै हुन्छ, म एक्लै हुन्छु भने पनि होस्, मलाई रिस केही पनि फरक पर्दैन है। मलाई मतलबै लाग्दैन, जोसुकैले मलाई जेसुकै भनोस्, मलाई बालै।
खै के भयो बिचमा है, खुइली बदलिन् है, त्यो हामीलाई थाहा भएन के उनीसँग घटना घट्यो र उनले चाहिँ आफ्नो मानसिकता बदल्न बाध्य भइन् है।
अहिले पनि भन्छु म तिमीहरूको घन्टेहरूको घन्टा लन्द्राङ लन्द्राङ पार्दै बस्ने कि तिमीहरूको नेता जस्तो होइन, हगेको छेरेको पादेको जतिखेर पछि पछि क्यामेरा लिएर हिँड्ने, क्यामेरा तेर्साएर हिँड्ने त्यस्तो चाहिँ होइन।
मैले बालेनको लागि बालेनको
के गर्व गर्छौ नेपाली हुनुमा? अचम्म छ, यसो यसो गरेर खुइलीले भाइरल हुनको लागि यत्राको भाइरल हुनको।
राष्ट्रिय छाडा पार्टी भनेको चाहिँ यस्तो खुइली भन्ने, त्यो अगाडि कपाल रातो बनाएर उ गर्ने छाडा भएर तँलाई कतिजनाले तान्न आए त? हँ, तँलाई कतिजनाले समाउन आए त छाडा भनेर भने? तँलाई कसलाई भुँडी बोकाएर हिँड्ने त छाडा भएर? खै अरू त भुँडी बोकाएर पनि मुद्दा मामला चढेर नि छाडा भए देखिया छैन। हँ, मलाई भुँडी बोकायो, मलाई फलान ठाउँमा घुमाउन लग्यो, रातिको फोटो यस्तो छ भनेर पेटी गन्जी मात्रै कट्टु मात्रै लाएका फोटो हालेका छन् त, अरू छैनन्। होइन, यसलाई को समात्न गयो त? कतिजना समात्न गयो ए मुर्दा हो? हँ, थुइक्क भन्या छ, थुइक्क भन्या छ। कसले भुँडी बोकाएर न्याय पाइनस् तैँले थुक्नलाई? हँ, कसले भुँडी बोकाएर न्याय पाइनस् तैँले?
तर वर्तमान समयमा खुइलीको मानसिकता खै किन बदलिएर उनी ठ्याक्क उल्टो भइछिन्। घन्टेलाई चाहिँ बारम्बार उनले चाहिँ है मेन्सन गरेर उनले आफ्नो भिडियोमा चाहिँ घन्टेलाई अनावश्यक रूपमा गाली गरेर है, हुन पनि यो समर्थकहरूले थुप्रै खुइलीलाई गाली गरेका छन् र उनी रिसाएर बालेनलाई गाली गरिरहेकी छिन्। खै कारण के हो हामीलाई थाहा भएन है। समर्थकहरूले गाली गर्ने तर बालेनलाई चाहिँ गाली जाने, घन्टेलाई गाली जाने, रविलाई गाली जाने है, उनले गाली गलोच गरेकी छिन् है। र यसलाई देखेर थुप्रै जनताहरू, समर्थक जनताहरू रिसाएका छन्। नेपाली जनताहरू उनी मार्फत लिएर है, उनलाई लिएर एकदमै रिसाएका छन् है। त्यसैले चाहिँ धेरैले चाहिँ उनको रिप्लाई पनि दिने गर्छन् कि उनले गाली गरेको रिप्लाईलाई भिडियो बनाएर गाली गरेका छन्। यो भिडियोलाई हामी चाहिँ हेरौँ त के रहेछ, कस्तो रहेछ भनेर है। ओके
यो खुइली अस्तिदेखि किन पतर पतर गर्दैछ भनेको त मालिकको नुनको सोझो पो गरिरहेको रहेछ। अझ हेर न, महेशले भन्दैछ अर्को पटकदेखि राम्रो स्यालेरी बढाइदिउँला भनिरहेछ। अब महेशले यति गरेपछि त यसलाई अब केन्द्रीय सदस्यमा पक्कै पनि लिन्छ होला। अब एमालेमा लागेर मान्छेहरू आफ्नो कलाकारिता देखाउँदैछन्। कलाकार जस्तो मान्छे त आफ्नो कला देखाउने होला नि, चर्ती कला देखाउने त पक्कै होइन होला। हुन त मालिकको नुन खाइसकेपछि यतिको त गर्नै पर्यो। जय झोलेबाद।
साथीहरू, तपाईँ के भन्न चाहनुहुन्छ? एक समयमा ज्योति मगरलाई अब बिस्तारै बहिष्कार गरिँदैछ, के यिनको पनि यस्तै हाल हुने हो त? के खुइलीले गरेको गलत नै हो, गल्ती नै हो? हरेक भिडियोमा गाली गरिरहेकी छिन् है। खासमा के भएर हो उनी चाहिँ यतिसम्म गर्न बाध्य भएकी? र यो जनताहरूलाई कतिको अपाच्य भएको छ है, कतिको पचाउन सकेका छन् जनताले है। सो अहिलेको समयमा उनको लागि निकै नै कठिनाइपूर्ण चाहिँ अवस्था बनेको छ है। सो उनलाई अब के गर्नु छ साथीहरू है, मलाई लाग्छ चाहिँ उनले चाहिँ गाली यसरी नगर्नुपर्ने, एकदमै समयलाई चाहिँ त्यो समयलाई एकदमै कसरी हुन्छ पोजिटिभ लगेर अगाडि बढ्नुपर्ने। उनले गाली भन्दा पनि एउटा राम्रो त भन्दा नि कलाकार नै हुन् उनी है। कलाकार क्षेत्रमा लागिसकेले चाहिँ सकभर शान्ति नै खोज्नुपर्छ है। कसरी पोजिटिभ हुन्छ त्यतातिर नै लाग्नुपर्छ। सो अहिलेको समयमा चाहिँ उनलाई पनि अब के गर्नुपर्ने हो साथीहरू, तपाईँ आफै भन्नुहोस् है, आफै निर्णय गर्नुहोस्। भिडियोमा कमेन्टमा हामीलाई चाहिँ भन्नुहोस् सबैजनाले। Okay, thank you.